दुई reality show The Voice of Nepal र नेपाल आइडल दुई बीच रोमाञ्चक भिडन्त, जनतामा कसको क्रेज कति? नेपाली टेलिभिजन च्यानलहरूबाट प्रसारण हुने रियालिटी सोहरूमध्ये गत साल नेपाल आइडलको पहिलो सिजनले निकै चर्चा कमाउन सफल भयो। चर्चासँगै विभिन्न कारणले पहिलो सिजन केही विवादित पनि नदेखिएको होइन। एपी1 टेलिभिजनबाट प्रसारण भएको पहिलो सिजनको कार्यक्रममा निर्णायकहरूको पर्फर्मेन्स तथा अन्तिम चरणका भोटिङका कारण पनि नेपाल आइडलको पहिलो सिजन विवादरहित बन्न सकेन। त्यो भन्दा पनि थप विवादित त त्यति बेला भयो जुन बेला कतारबाट गरिएको ग्रान्ड फिनाले प्राविधिक कारणले नेपालमा रहेको दर्शकले प्रत्यक्ष हेर्न पाएनन्। सम्पूर्ण नेपाली दर्शकहरू नेपाल आइडलको आयोजकप्रति खनिन पुगे। त्यस्तै फाइनल कतारमा आयोजना गरिएको विषयमा पनि कतिपयले सामाजिक सञ्जालमा नेपाल आइडल नभएर कतार आइडल भन्नुपर्ने भनेर टिप्पणी समेत गरेको पाइयो। कतारमा आयोजना गरिएको फाइनलमा गतिलो व्यवस्थापन हुन नसक्दा कतारको कार्यक्रम पनि आलोचना मुक्त हुन सकेन। कतारमा रहेका धेरै नेपालीले टिकट काटेर पनि कार्यक्रम हेर्न नपाउँदा आक्रोश समेत व्यक्त गरेका थिए। पछिल्लो समयमा नेपाल आइडलका विनर बुद्ध लामाले दिएका विवादास्पद अभिव्यक्तिले नेपाल आइडलको पहिलो सिजन थप विवादित देखियो। तर समग्रमा जे जस्तो भए पनि नेपाल आइडल गीत गाएर आफ्नो भविष्य बनाउन चाहनेहरूका लागि निकै गतिलो र उपयुक्त प्लेटफर्म हो भन्ने कुरा पनि पुष्टि भएको छ। जस्तो नेपाल आइडलको अन्तिम तीनसम्म परेका प्रताप दास, निशान भट्टराई तथा बुद्ध लामा त यति बेला बेफुर्सदी गायक जस्तै बनेका छन् भने त्यो बाहेक अन्य प्रतिस्पर्धी समेत यति बेला राम्रै बिकेको देख्न सकिन्छ। त्यसैले यति बेला सर्वत्र हेर्न र सुन्न सकिन्छ यस्ता रियालिटी सोहरूले गाउँका कुना काप्चामा लुकेका प्रतिभाहरूलाई प्रस्फुटित गर्ने सुनौलो मौका दिन सफल भएका छन्। सायद त्यही भएर होला फेरि लगभग महिना दिनअघि साउन 24 देखि नेपाल आइडलको दोस्रो सिजन एपी1 टेलिभिजनबाट सुरु भएको छ। International franchise singing reality show प्रथम संस्करणको सफलतापछि नेपाली दर्शकहरूमाझ यसको दोस्रो संस्करण नेपाल आइडल 2 एपी1मा प्रसारणमा आएको हो। बिहिबार र शुक्रबार राति 8:30 बजे प्रसारण हुँदै आएको यो रियालिटी सोमा पनि पहिले जस्तै निहु बज्राचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशी नै निर्णायक रहेका छन्। कार्यक्रमको प्रस्तोतामा भने गत साल जस्तै रिमा विश्वकर्मा दोहोरिए पनि गत सालका सुशील नेपाल भने देखिएका छैनन्। उनको सट्टामा नयाँ अनुहार टेलिभिजन कार्यक्रम निर्माता, गायक तथा अभिनेता आशिष शाह देखिएका छन्। गत वर्ष बुद्ध लामा पहिलो बन्दा निशान भट्टराई र प्रताप दास दोस्रो र तेस्रो बन्न सफल भएका थिए। नेपाल आइडलमा प्रथम, दोस्रो र तेस्रो स्थान प्राप्त गर्न सफलहरूले देश विदेशका विभिन्न मञ्चहरूमा प्रस्तुति दिँदै ख्याति कमाएका छन्। यो पटक पनि मन जित्छ उसले, सुमधुर गाउँछ जसले भन्ने मूल नाराका साथ अडिसन राउन्डका कार्यक्रम प्रसारण गर्दै नेपाल आइडल सिजन 2 सुरु भएको छ। सिजन 2 का विजेताले 20 लाख नगद, एउटा होन्डा WRV car, एउटा एल्बमको सम्झौता र विश्व भ्रमण अथवा 50 लाख नगद, एउटा एल्बमको सम्झौता र विश्व भ्रमणमध्ये एक छनौट गर्न पाउनेछन्। यति नै बेला नेपालमा अर्को रियालिटी सो पनि सुरु भएको छ। यो पटक सिङ्गिङ रियालिटी सोमा नेपाल आइडल मात्रै एक्लो छैन। गत शनिबारदेखि अर्को गायन प्रतियोगिता the voice of Nepal पनि सुरु भएको छ। 2 एपिसोड मात्रै प्रसारण हुँदा पनि the voice of नेपाललाई दर्शकले अत्यन्तै मन पराएका छन्। यो नेपालको युट्युब ट्रेन्डिङ अन्तर्गत 1 नम्बरमा समेत आइसकेको छ। हुन त नेपाल आइडल पनि युट्युब ट्रेन्डिङमा नम्बर 1 मा नआएको होइन, तर तुलनात्मक रूपमा नेपाल आइडल भन्दा the voice of नेपालले भ्युवर्स धेरै पाएको भने पक्कै छ। कान्तिपुर टेलिभिजनबाट हरेक शनिबार र आइतबार राति 9 बजे प्रसारण भइरहेको the voice of Nepal Nepal आइडलबाट अलग्गिएर आएको टिमले सुरु गरेको हो।
जसले गत वर्ष नेपाल आइडलको पहिलो सिजन सञ्चालन गरेको थियो। विश्वका 112 भन्दा बढी सफल प्रसारण भएको यो प्रतियोगिता नेपालमा अत्याधिक मन पराउने आयोजकले विश्वास लिएको छ। यो नेपाल आइडलभन्दा केही भिन्न र आकर्षक समेत देखिएको छ। यसमा मोबाइल एप मार्फत समेत डिजिटल अडिसन छानिएका प्रतिस्पर्धीहरू सहभागी हुने छन्। पहिलो र दोस्रो भागमा सहभागी सबैले राम्रो प्रस्तुति दिएका थिए। The voice of नेपालको टाइटल विजेताले 25 लाख नगदसहित ब्रान्डेड कार, 20 लाखको म्युजिक एल्बम कन्ट्र्याक्ट र वर्ल्ड टुर अवसर हात पार्ने बताइएको छ। पहिलो ब्लाइन्ड अडिसन हुनेछ, जहाँ जजहरूको अगाडि प्रतियोगीले आफ्नो प्रस्तुति दिनेछन्। जजहरूले प्रतिस्पर्धीलाई मन पराए आफ्नो रोटेटिङ चेयरमा राखेको बटन थिचेर "I want you" भनेर आफ्नो समर्थन गरेपछि प्रतिस्पर्धीले आफूले मन परेको को छानेर ग्रुपमा सामेल हुनुपर्नेछ। त्यो मध्ये एकजना विजेता हुनेछ। The voice of Nepal blind audition पछि बाहिरिएका सहभागीहरूसँग the voice of नेपालको अफिसियल फेसबुक पेजमा लाइभ अन्तर्वार्ता समेत गर्नेछ। गत साल नेपाल आइडलको निर्देशकको जिम्मेवारी सम्हालेका लक्ष्मण पौडेल यति बेला the voice of नेपालको निर्देशक बनेका छन्। गत साल रिमासँगै कार्यक्रम होस्ट गरेका सुशील नेपाल अहिले the voice of नेपालको होस्टका रूपमा देखिएका छन्। त्यस्तै the voice of नेपालको जजहरूमा दीप श्रेष्ठ, प्रमोद खरेल, सनु पौडेल र अभय सुब्बा रहेका छन्। यति बेला लगभग सँगसँगै सुरु भएका दुईवटा रियालिटी सोलाई जनस्तरबाट तुलनात्मक रूपमा हेर्न थालिएको पाइन्छ। वास्तवमा दुवै सोका आआफ्नो महत्त्व त छ नै, तैपनि जजहरूको प्रस्तुति र स्टेजका कारणले the voice of नेपालको चर्चा अलि फरक पाउन सकिन्छ। स्टेज निर्माणमा पनि अधिक खर्च गरेकाले होला, नेपाल आइडलको स्टेजको तुलनामा the voice of नेपालको स्टेज निकै आकर्षक देखिएको छ। नेपाल आइडलमा निर्णायकहरूले दिने प्रतिक्रिया उही पुरानो तरिकाको तथा the voice of नेपालमा निर्णायकहरूको प्रतिक्रियाको प्रस्तुति अलि फरक खालको भएकाले मानिसहरूले त्यो नयाँ चिजलाई अलि बढी महत्त्व दिएको समेत देखिन्छ। आजभोलि सार्वजनिक स्थान, चिया पसल, क्यान्टिन, सार्वजनिक यातायात जताततै the voice of नेपालको अलि बढी चर्चा सुनिन्छ। तर वास्तविक रूपमा हेर्ने हो भने अहिले पनि the voice of नेपालको तुलनामा नेपाल आइडलकै क्रेज धेरै रहेको पाउन सकिन्छ। नेपाल आइडल पूर्णतया इन्डियन आइडलबाट प्रभावित छ। त्यसैले धेरै पहिलेदेखि इन्डियन आइडल हेर्दै आएका मानिसहरूले समेत नेपाल आइडललाई बढी महत्त्व दिन्छन्। अर्को कुरा, नेपाल आइडलले प्रत्यक्ष जनतासम्मै पुगेर कन्टेस्टेन्ट छान्ने भएकाले उसको ग्रासरुटका नागरिकहरूसँग समेत भावनात्मक सम्बन्ध कायम भएको छ। यो विषयमा the voice of Nepal पूर्णतया चुकेको छ। यसले ठाउँ ठाउँमा पुगेर अडिसन गर्नुभन्दा पनि प्रविधि मार्फत कन्टेस्टेन्ट छान्नुपर्ने भएकोले प्रविधिसँग जानकार तथा अझै भन्ने हो भने शिक्षित मानिसहरू मात्रै the voice of नेपालसँग जोडिने सम्भावना धेरै देखिन्छ। एक त नेपालमा प्रविधि चलाउन जान्नेहरूको सङ्ख्या कम नै छ। त्यसैले नेपाल आइडल प्रविधि जानेका र नजानेका दुवैका लागि रोजाइ बन्न सक्छ भने the voice of Nepal केवल जानेका बुझेकाहरूका लागि मात्रै रोजाइमा पर्ने सम्भावना बढी देखिन्छ। त्यसैले अहिले पनि तुलनात्मक रूपमा नेपालभरको कुरा गर्दा नेपाल आइडलकै क्रेज बढी पाउन सकिन्छ। जे भए पनि यस्ता कार्यक्रमले लुकेर बसेका प्रतिभालाई अङ्कुराउने मौका पक्कै दिन्छन्। त्यसैले दुवै रियालिटी सोले राम्रो र उत्कृष्ट प्रतिभा छान्न सकुन्, हाम्रो शुभकामना। Don't forget to like, comment, share and subscribe our official YouTube channel Sutra Entertainment.
ढुकी बढायो, बाडुली लगायो, सम्झेर मायाले, सम्झेर मायाले।
सम्झेर मायाले, सम्झेर मायाले, सम्झेर मायाले। नमस्ते, म गायक तथा सङ्गीतकार स्वरूप राज आचार्य। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट।